हेलो एभ्रिवान, नमस्ते। This is me Prakash Acharya official. You are watching Prakash vlog है। अहिले चाहिँ हामी चट्ट लाएर स्कुटरमा यसो तल्लो हटेसम्म राइड हान्दैछौँ र यहाँ केटा मेरो सब्सक्राइबर फ्यानहरू पनि छन् है। यसै गरी अब भनेको हाम्रो प्रयास ब्रदरले चाहिँ राइड हानेर अवस्था हो है। यो चाहिँ दर्शा बजारको नाइट भ्यू भन्नु पऱ्यो, साँझको भ्यू। ऊ त्यहाँ माथि बत्ती बलेको चाहिँ हाम्रो कोटकालिका देवी थान हो है त। के भन्दैछ, डेन्जर भन्दैछ कि क्या त्यहाँ कोटकालीमा त्यो मन्दिर हो
होला।
डेन्जर बन्दैछ है।
भान्जी जस्तो
एउटा जे होस् बत्ती सत्ती बलेर राम्रो देखिरहेछ। र अहिले भने हामी चाहिँ एफडी मोटर्समा लगभग लगभग 9000 किलोमिटर गुडिसक्यौँ र यो भनेको 3 मन्थको 10 महिना भयो होइन। 10 महिनाको अनुभव गर्नुपर्दाखेरि 10 महिनामा खर्च भनौँ है त, सर्भिसिङ कस्ट मात्र खर्चमा जोडौँ अहिलेको लागि। सर्भिसिङ कस्ट अस्ति 450 भनेपछि 1350, 1400, 1500, 1600, 1800, 10 महिनामा 1800 सर्भिसिङ कस्ट गयो भने बत्तीको नर्मल्ली महिनाको 500को दरले राख्थ्यौँ होइन। 10 इन्टु 5 गर्दाखेरि 5000 भन्दाखेरि 608, अनि डिस्प्याच 300 300 गर्दाखेरि भने 7500 चाहिँ ठ्याक्क खर्च भयो हाम्रो चाहिँ होइन 10 महिनामा। अनि कति जोगियो भने लगभग लगभग 18,000 जोगियो भनौँ न, 10,000 किलोमिटर गुडेर 18,000 त बेसी जोगियो क्या अरे। अनि ओनरसिप रिभ्यू दिनुपर्ने क्रममा चाहिँ अस्ति अब मैले हल्का कुरा चुहाइदिइरहेको थिएँ होइन भिडियोमा चाहिँ, अलिकति अपडेट आउँदैछ इभीको हाम्रो एफडी मोटर्समा चाहिँ भनेर। अनि खासमा यसको अपडेट चाहिँ आउँदैछ होइन, अफिसियल्ली फेसबुक पेजबाट पनि अब कुनै दिन आउला। र मैले त्यहाँ चाहिँ सुमन सरसँग कुरा गर्दाखेरि चाहिँ उहाँले लुसुक्क जुसुक्क मलाई बताइदिनु भएको थियो, अहिलेको अपडेटमा चाहिँ अलिकति बेसी पावर, जुन अहिले हामीले पाइरहेको पावरभन्दा अलिक बेसी पाउँछौँ अरे अब आएको मोडलहरूमा। कुन के भने त्यो क्यानभास कम्युनिकेसन भन्छ नि हाम्रो यो जुन कन्ट्रोल गर्ने चाहिँ सफ्टवेयर चाहिँ अलिकति अपग्रेड भएको छ अरे क्या त्यो पनि। त्यसले गर्दाखेरि चाहिँ अलिकति बेसी पावर चाहिँ सफ्टवेयरबाट हामीले चाहिँ पाउन सक्छौँ अरे कि। त्यही भएर नयाँ किनुन्जेल चाहिँ सफ्टवेयर चाहिँ एकदम बेस्ट आउँछ अरे भन्नुभएको थियो। अनि अर्को भनेको ब्याट्री पनि अलिकति वेटमा पनि बढी अनि साइजमा पनि ठुलो, एम्पियरमा पनि ठुलो बनाउनु भएको छ अरे। त्यसले गर्दाखेरि चाहिँ 10 to 15% चाहिँ तपाईँको यो गुड्ने भयो क्या, के अरे स्कुटर गुड्ने भयो। अहिले चाहिँ हामी तल घरमा जाँदैछौँ है। र त्यस्तै अब बिस्तारै अब वैशाखबाट फेरि अफिसियल्ली रूपमा अहिले चाहिँ त्यो अपग्रेड सहितको छ नि 3,26,000 तिराउनु भएको छ भने प्राइस पनि बढ्न सक्छ कि भन्ने अनुमान छ है। Let's see. र कमेन्ट आएको थियो अरू चाहिँ मूल्य घटाउँछन्, यसले चाहिँ बढाउँछ भन्छन् होइन। That is your choice है। अब तपाईँहरूको चोइस हो, तपाईँको चाहिँ सिटी एरियामा छ, तपाईँहरूलाई चाहिँ नि सर्भिस प्रोभाइड राम्रो हुन्छ होइन। बेल्ट ड्राइभ भइसकेपछि भने चाहिँ एकदम तपाईँहरूले चुज गर्न सक्नुहुन्छ। अरू अरू मैले चुज नगर्नुको कारण चाहिँ बेल्ट ड्राइभ भइसकेपछि चाहिँ मेरो गाउँघरतिरको जुन आजभन्दा अगाडिको भिडियो हेर्नुभएको थियो होला, त्यो भिडियोमा चाहिँ केही गरेछ नि बेल्ट चुडियो भने सर्भिस मैले चाहिँ पाइदिनँ भने होइन। इन्डियन रिभ्यूहरू हेर्दाखेरि बेल्ट चुन्डिने यताउति समस्याहरू मैले भोगिरहेको थिएँ होइन। कसको हिसाबले पनि तपाईँको 20,000 चाहिँ अब वारेन्टी भए तापनि अब कस्टको हिसाबले पनि फेर्नु पऱ्यो भने भोलि पर्सि त अलिक महँगै लाग्छ, 6-7 हजारै लाग्छ, चिनी सकेट फेरे जस्तै हो होइन। अनि त्यो भएर चाहिँ मैले एथर चुज नगरेको हो होइन। अब आगामी दिनहरूमा अझ ऊ भएको छ भने अब सोच्नुपर्छ। अब इभी त इभी नै लिने हो, तर म चाहिँ बाइक लिन्छु होला इभीमा है। अब कुनै कुनै समयपछि कुनै अब आउला नि बिस्तारै, त्यसपछि बाइक लिने सोचमा छु। यो चाहिँ हाम्रो तल्लटे भन्छ है, चेट्ट लाएर यताबाट चाहिँ बरबोट अनुपम दृश्यहरू पनि देख्न हामीले सक्छौँ। अनि यही नै भयो। अब एफटी किन्ने सोचमा हुनुहुन्छ भने निर्धक्क भएर किन्दा हुन्छ है, बुझेर किन्नुहोस् सबैले। अब म मात्र हाँकिएको छुइनँ यहाँ है। ओनर्सहरूलाई अरू अरू ओनर्सहरूलाई कन्ट्याक्ट गर्नुहोस्, लिनुहोस् होइन। अब एक्चुअल अनि अर्को कमेन्ट आएको थियो, अलिकति तल जाउँ न त यता उपर।
कता यता
एउटा कमेन्ट आएको थियो होइन मलाई चाहिँ, अनि कमेन्टमा चाहिँ तपाईँले रेन्ज कति पाउनुभएको छ, अनि त्यसपछि तपाईँले रेन्ज कति पाउनुभएको छ, यसले दिने त 120 हो, तपाईँले चाहिँ कति पाउनुभएको छ भन्नुभएको थियो। अब त्यसमा चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दा अब चलाउनेमा भर पर्ने कुरो बुझ्नु पऱ्यो है। अब म चाहिँ अलि हिँड त, अलि हिँड, मजाले तलै हिँड ल। अब 50 र 40को स्पिडमा हामी चाहिँ हिँड्छौँ भने रेन्ज 100 किलोमिटर पाउँछौँ है, 50 40 50मा है। अनि म चाहिँ ओ टोलीहरू, राइडर बोयहरू, चपरी राइडर है, टपरी राइडर भन्छ होइन, छप्री छप्री। एन्ड then after अर्को भनेको हामीले चलाउनेमा रेन्ज भर पर्ने कुरो। आज म चाहिँ 40 किलोमिटर तय गर्दाखेरि मैले जम्मा 100% चार्जमा गएको थिएँ। यहाँ दाप्चाबाट बनेपा चारबाट एक राउन्ड लाएर आउँदाखेरि 58%मा म यहाँ दाप्चा आइपुगिसकेको थिएँ है। त्यसमा चाहिँ आज अलि स्लो नै चलाएको थिएँ मैले, अनि सो रेन्ज पनि राम्रै पाएँ। त्यो चलाउनेमा भर पर्ने कुरो हो। एक्चुअली मैले चाहिँ यो बाटोमा
कसले जाने?
यहीँ हुन्छ। हेलो, रोक रोक।
हामीलाई पनि यसो भ्लगमा मिलाइदिनु।
ल हाम्रो दिनेश दाई हुनुहुन्छ, सब्सक्राइबर फ्यान हुन्छ। ल यसै गरी यहीँ रोकौँ न एकछिन। अनि यो चाहिँ हाम्रो श्री दाप्चा बुढा भीमसेन मन्दिर है, घुम्न चाहिँ एकदम आउनु होला, शनिबार एकदम प्याकै हुन्छ। र अर्को भनेको के भन्दै थिएँ मैले, के पो भन्दै थिएँ बिर्सिहालेँ फेरि। रेन्ज भन्ने कुरो चाहिँ त्यही हो है, अब चलाइमा भर पर्ने कुरो हो कि। कोहीलाई चाहिँ नि अब साइन बाइक चलाउँदाखेरि 50को माइलेज दिन्छ, कोहीलाई चाहिँ 30को माइलेज दिन्छ नि, त्यस्तै सम्झिनु पऱ्यो। अब हामीले चाहिँ 50-60मा दबायौँ भने चाहिँ एक्चुअली रेन्ज पाउने भनेको 70-80 पाउँछौँ हामीले 50-60मा, त्योभन्दा बेसी एक्सपेक्ट नगर्दा पनि हुन्छ। अनि then after अब 30-40मा चलाउँछौँ भने चाहिँ 120 नै पाउन सक्छौँ हामीले चाहिँ है, हिसाब किताब गर्दाखेरि त्यही नै हो। अनि अरू के बताइदिइरहने त, अब बिस्तारै बिस्तारै यो ब्याट्रीको मूल्य र त्यो अब आएको ब्याट्रीको मूल्य चाहिँ 15,000 15,000को डिफ्रेन्स छ है। ल त यसो बस्दिन्छु म यता जाउँ त अगाडि। र अब बाँकी कुरो गर्नुपर्दाखेरि चाहिँ अलिकति यसमा चाहिँ बिल्ड क्वालिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ एकदमै फाइबरयुक्त प्लास्टिकहरू छन्, किनभने म अस्ति त्यस्तो मजाले लड्दा पनि फुटेन है, कोरियो मात्र। सायद अरू स्कुटर हुन्थ्यो भने चाहिँ ट्याक्क फुटी पनि हाल्थ्यो होला। अनि then after अर्को कुरो गर्नुपर्दाखेरि बिल्ड क्वालिटी एकदम बेस्ट छ। यसको डबल डिस्क छ, तपाईँहरूले देख्न सक्नुहुन्छ, डबल डिस्क भइहाल्यो। त्यसपछि भनेको अहिले 10-11 महिना जति भयो होला मैले लिएको। अनुहार आइरहेको छ मेरो, ए अनुहार हान्नु है। अनि अरू भनेको ऐना पनि फुट्ने ओर्ने अहिलेसम्म केही भएको छैन, लड्दा पनि। लड्न चाहिँ म लडिरहेको छु है त। ल अब बाँकी भिडियो चाहिँ पछि तपाईँहरूलाई देखाउने नै छु। च्यानललाई सब्सक्राइब सेयर सबै गर्नु होला। अब तपाईँहरू चाहिँ इभी किन्ने सोचमा हुनुहुन्छ भने यो चाहिँ एकदम बेस्ट नै हुनेछ है। अहिलेको नेपालको बाटोको अवस्था हेर्दा नेपालको बाटोको लागि सुइटेबलै छ। सस्पेन्सन पनि ठिकै छ। भिआर बाइक चलाएर स्कुटर चलाउँदा त कुनै पनि सस्पेन्सन गल्ती हुँदैन, that is your choice होइन। अब बाँकी भनेको अर्को भिडियोमा कुरा गर्दै गर्छौँ। अहिले यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। म बिदा हुन्छु, हस्त नमस्ते।